आज मलाई यो व्यवस्था पूर्ण रूपमा असफल भएको महसुस भएको छ। कारण यो व्यवस्थाले नेपालीको अवस्था बदल्न त परै जाओस्, कसैलाई पनि खुसी दिन सकेन। यही संसद भवनमा हेरौँ, हाम्रो कर्मचारीहरू आफ्नो जायज मागहरू पुरा नभएको कारणले गर्दा साङ्केतिक आन्दोलनमा छन्। त्यसै गरेर दुग्ध किसानहरू जसले दुःख गरेर ऋण उठाएर गाई पाले, तर अन्तिममा भुक्तानी नपाएर यहाँ सरकारसँग माग्न आउँदाखेरि उल्टो प्रहरी दमन खेपिरहेका छन्। त्यसै गरेर युवाहरूको अवस्था हेरौँ, युवाहरूलाई देशमै रोजगार दिलाउन त परै जाओस्, उहाँहरूलाई हामीले कुनै पनि व्यवस्था गर्न सकेका छैनौँ। त्यसै गरेर विद्यार्थीहरू हेरौँ, विद्यार्थीहरूलाई हामीले के राम्रो शैक्षिक वातावरण दिन सक्यौँ? त्यसैले मेरो विचारमा अब नयाँ समझदारी गर्ने बेला भइसकेको छ। नयाँ समझदारी यो रहेको छ कि सबै दल ओकट्न सकिने संवैधानिक।